यो साता शेयर बजारमा परिसूचक नेप्से 0.91 अङ्कले बढेर 1228 अङ्कमाथि बन्द भएको छ। कबरका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 0.8 अङ्कले बढेर 261 अङ्कमा बन्द भएको छ। बजारमा तरलता सहज भएपछि कम्पनीहरूले उच्च नाफा दिन सक्ने आकलनका कारण लगानीकर्ताले कारोबार बढाउँदा एक महिना यता नेप्से बढेको थियो। तर दशैं लागेसँगै बजारमा लगानीकर्ताको उपस्थिति कम हुँदै जानु र बैंकहरूले पनि अपेक्षा अनुरूप ब्याजदर घटाउने सम्भावना कम देखिएपछि लगानीकर्ताले नाफा सुरक्षित गर्न लागेका छन्, जसले गर्दा कारोबार रकमसँगै परिसूचक नेप्से दबावमा परेको हो। यो साता 1 अर्ब 60 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ। बजार सामान्य रहे पनि लगानीकर्ताले उच्च लाभांश वितरण गर्ने आशामा केही कमर्सियल बैंकको सेयरमा लगानी बढाएको देखिन्छ। Machhapuchhre bank, NIC Asia, NMB bank लगायतका बैंकको सेयर कारोबार उच्च भएको छ।